3 महिनामा चाहिँ मलाई यो गरि खाने भाँडोमा चाहिँ अब मलाई धेरै भनेको चाहिँ यसमा चाहिँ मैले कन्फिडेन्स भनिदिँदाखेरि मलाई 15,000 भन्दा बढी चाहिँ भएको छैन।
मैले बाबाजीलाई आज चाहिँ यो 10,000 एउटा भेटी स्वरूप यो तपाईँको 10 लाख
जय होस् पिएनपी मिडियाबाट जय होस्, मलाई तपाईँहरूले सहयोग गर्नुभयो। पिएनपी मिडिया एकदम गुड हुनुहुँदो रहेछ र मैले आफ्नो लुकाएको कलालाई जुन बन्द गरिदिएको थिएँ, अब अहिले चाहिँ मैले फ्ल्यासमा ल्याउँदैछु। एउटै सोलाई नै भनौँ न, एउटै जुन पहिला जुन उनीहरूले गर्यो त्यसैलाई चाहिँ उतार चढाव गरेर बिगारेर हेडलाइनहरू बिगारिदिने त्यस्तो त्यस्तो कामहरू गरिरहेछ। त्यो कि मिडियामा आउनु नै बेकार रहेछ जस्तो लाग्छ। मैले कसैको लागि भलो होस्, मिडिया भलो होस्, सफलता होस्, उसको पनि राम्रो चाहिँ चरणमा जाओस्, सफलताको चरणमा जाओस् भन्ने मेरो चाहना। म जस्तो फ्रिडम हुनुको लागि मान्छेले हरेक कुरालाई त्याग्नु सक्नुपर्छ। भनौँ घर बार, आफ्नो इष्टमित्र विभिन्नलाई त्यागेर उसले ध्यान कर्म पहिला परमात्माको गर्नु पर्यो। यो चाहिँ सही हो। अब एउटा चाहिँ पतुर्नी थिएँ, अब यस्तै हो, गाड धेरै चाहिने भनेर हो, यो रियल हो।
यो चाहिँ सही हो होइन
अनि त्यहाँ हाम्रो चाहिँ के छ भने मरिन हाउस भन्ने छ एउटा, जो अमेरिकन एम्बेसीको गार्डहरू बस्छन्, जो निकै हप्सीहरू भनौँ न, अब नेग्रोहरू बस्छन् कि त्यहाँ गार्डहरू या जिउ गरेको आर्म्सहरू त्यहाँ हेर्दै डर लाग्दो खालको मान्छे पनि। यस्तो पनि मेरो जीवन थियो त्यति बेलाको पालमा र अहिले म यस्तो हालतमा छु होइन।
थियो भन्ने।
3 महिनामा चाहिँ मलाई यो गरि खाने भाँडोमा चाहिँ अब मलाई धेरै भनेको चाहिँ यसमा चाहिँ मैले कन्फिडेन्स भनिदिँदाखेरि मलाई 15,000 भन्दा बढी चाहिँ भएको छैन। अब समस्यामा त मेरो अहिले धेरै समस्या छ तपाईँको। अहिले चाहिँ आएर मलाई कस्तो कस्तो समस्या छ भने मलाई मुख्य कुरा चाहिँ ल्याब खोल्नु छ कि एउटा, केही हुँदैन। अब अस्ति भनौँ न ग्यास सिद्धिएको थियो, अब 4-5 दिन त ग्यासै भएन, अब खाना पकाएर खान पाइएन। 98 62 44 13 40मा मलाई फोन गर्नुभयो भने म उठाउँछु फोन।
बाबुजी प्रणाम,
प्रणाम छ हजुरहरूलाई पनि, समस्त भक्तजनहरूलाई पनि। जय शम्भु।
आराम हुनुहुन्छ?
आरामै छु प्रभु।
बाबाजीको भिडियो 4 लाख भ्यू जाँदाखेरि मैले बाबाजीलाई 5,000 रुपियाँ दिएको थिएँ। अहिले बाबाजीको भिडियो 1 मिलियन क्रस भएको छ भनेको 10 लाख मानिसले बेसी हेर्नु भएको छ र धेरैजनाले चाहिँ हामीलाई के कमेन्ट गर्नुभएको छ भने बाबाजीलाई सहयोग गर्नु भएन, तपाईँहरूले मात्रै कमाउने भन्नुभएको छ। मैले बाबाजीलाई आज चाहिँ यो 10,000 एउटा भेटी स्वरूप यो तपाईँको 10 लाख।
जय होस् पिएनपी मिडियाबाट जय होस्, मलाई तपाईँहरूले सहयोग गर्नुभयो। पिएनपी मिडिया एकदम गुड हुनुहुँदो रहेछ र मलाई केही सहयोग पाएको छु र मेरो चाहिँ 10 लाख भ्युज जानुको कारणले गर्दाखेरि उहाँहरूले मलाई केही सहयोग गर्नुभएको छ र म तपाईँहरू समक्ष केही बोल्दैछु। जय शम्भु।
हस् बाबा, हामी फेरि पनि तपाईँको भिडियो अझै जान्छ होला, अझै पनि हामी तपाईँलाई सहयोग गर्न सकौँ होइन, हाम्रो इच्छा छ।
हजुर
हामीले तपाईँकै भिडियोबाट कमाएको पैसा ल्याएर तपाईँलाई दिएको छौँ। सबैभन्दा धेरै धन्यवाद त तपाईँलाई नै छ बाबा।
जय होस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
केही समय बाबालाई डिस्टर्ब भयो भनेर हामी धेरै समय कुर्यौँ। यो धेरै समय पछाडि लगभग 2-3 महिना पछाडिको अन्तरालमा म तपाईँसँग साक्षात्कार गर्न आइपुगेको छु है।
हजुर
अहिलेको स्थितिमा धेरै कुराहरू आए बाबाको बजारमा, जस्तो ब्रुसली किक आयो, माइकल ज्याक्सन डान्स आयो है।
हजुर,
यी सब कुराहरूले अझै धेरै चर्चित बनाउनु भएको छ बाबा, कस्तो लागिरहेछ यो समय?
यो समयमा मलाई चाहिँ बहुत खुसी लागिरहेछ। एउटा चाहिँ पहिला अब मैले आफ्नो लुकाएको कलालाई जुन बन्द गरिदिएको थिएँ, अब अहिले चाहिँ मैले फ्ल्यासमा ल्याउँदैछु। अब यसमा चाहिँ मलाई धेरै खुसी छ र मलाई दर्शकबिनहरूले मन पराइदिनु भएकोमा अझ उहाँहरूलाई धेरै धेरै धन्यवाद र कोटी कोटी प्रणाम पनि छ उहाँहरूलाई।
जस्तो एउटा एड पनि खेल्नुभयो अनि एउटा टेलिसिरियलमा पनि कता देखेको थिएँ मैले
हजुर, यो हङ्गामा भन्नेमा।
हङ्गामा भन्नु।
हजुर,
यो एडमा कसरी सौभाग्य मिल्यो, कसरी उहाँहरू आफै आउनुभयो कि अप्रोच गर्दै?
उहाँहरूले यहाँ म कहाँ भेट्न आउनुभएको थियो अनि यस्तै कुरामा अब बिजनेसको कुरामा गर्दै हुनुहुन्थ्यो। अनि मैले यसो सोचेँ तपाईँहरूको पनि एड गर्नुहोस् नभए, त्यो भएर त्यो एड गऱ्यो भने बरु राम्रो हुन्छ अरू चिजभन्दा।
हजुर,
उनीहरूले यसो सोचेँ, ओहो हो हुन्छ बाबा, त्यसो भए तपाईँले एड गर्नु पऱ्यो हाम्रो भनेर भन्नुभयो उहाँहरूले। अनि म हुन्छ नि यसमा म समर्थ छु भनेर मैले एड गरिदिएको हो।
कतिको असहज भयो त्यो एड गर्नलाई? मतलब तपाईँ अब भनौँ न एउटा योग ध्यानमा लागिसकेको मान्छे होइन, फेरि फर्केर त्यो मनोरञ्जनको क्षेत्रमा आउँदाखेरि असहज फिल भयो कि भएन?
यसमा चाहिँ के छ भने अलिकति सायद मेरो माइन्ड पनि डेभलप भएको कारणले गर्दा होला मलाई असहज चाहिँ भएन। तर अब यो हाम्रो जस्तो मिडियाले डाइरेक्ट लिइरहने जस्तो चाहिँ हुने रहेछ, त्यसमा त्यो स्टेप बाई स्टेप हुने रहेछ। त्यसमा चाहिँ अलिकति
कति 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 टेक खानुभयो बाबा त्यसमा?
टेक त मैले जम्मा 2 टेक खाएँ, अरू त त्यो फाइनल गरिदिइहालेँ तुरुन्तै, अलि 2 टेकमै फाइनल।
दुई टेकमै फाइनल भयो। त्यो एड गरिसकेपछि जुत्ताको नाम पो के थियो अरे त्यो?
फुट स्टेप सुज हो यो, कालाघारीमा छ यसको फ्याक्ट्री।
फोर स्टेप्स।
म आफूलाई पनि बिलिभ नलागेर भए पनि मैले अब जुत्ता मात्रै हेरेर त भएन, अनि मैले यसो हेरेँ यो जुत्ताको कम्पनी नफेरि मेरो ह्याटै फ्लप जाला होइन। अब मैले यसो सोचेँ ओहो होइन म कम्पनी पनि हेर्छु भनेपछि कम्पनीमा पनि हेरेँ पुरा बनाउने कसरी बनाउँदो रहेछन्, के तरिकाले बनाउँदो रहेछन्, कस्तो आधुनिक सामानहरू प्रविधि के रहेछ यहाँ भनेर मैले हेर्न जाँदाखेरि त्यहाँको चाहिँ एकदम भयङ्करै बलियो रहेछ।
ए जानुभयो कम्पनी पनि हेर्न?
मैले सबै जुत्तालाई डल्लो पारिदिएँ होइन, डल्लो पारेर काचाकुचुक पारेर पनि हेरेँ, तर एकदम राम्रो रहेछ।
हजुर,
फेरि जस्तो हुँदाखेरि त्यो जुत्ता त्यस्तोको त्यस्तै हुँदो रहेछ। तर यो जुत्ता त हाम्रो नेपालीहरूलाई त एकदम सुटेबल छ, फुट स्टेप सुज भनेको त सस्तो पनि छ हजुर।
सुइटेबल छ। के छ, सस्तो पनि छ?
यो अरूको दाँजोमा धेरै सस्तो छ यो जुत्ताहरू र विभिन्न मोडलमा पनि छ।
सस्तो पनि छ।
जस्तो तपाईँको मर्निङ वाकलाई अब पार्टी सुज, बेबी सुज होइन, लेडिज सुजहरू विभिन्न विभिन्न यिनीहरूले निकालेका रहेछन् उहाँहरूले।
हजुर,
अनि मलाई चाहिँ मन पऱ्यो। अब मैले पनि एक दुई जुत्ता ल्याएको छु या फुट स्टेप सुजको, रमाइलो लागेको छ राम्रो।
हजुर, ठिकै छ।
र उहाँहरूले राम्रो पारिश्रमिक पनि दिनुभयो मलाई यसमा धेरै।
राम्रो कति दिनुभयो?
उहाँले अब मलाई 20,000 जति दिनुभयो, धेरै त अब के भन्नु होइन। र अरू पनि हेल्प गर्दै हुनुहुन्छ, उहाँहरू तर्फबाटै हेल्प गर्ने भन्ने उहाँहरूको चाहिँ अब शर्त छ।
अरू पनि हेल्प गर्दै हुनुहुन्छ। ठिक छ, उहाँहरूलाई हामी पनि सफलताको शुभकामना दिन चाहन्छौँ। कस्तो छ, सफल भइरहनु भएको छ उहाँहरू? अहिले तपाईँको एड त बजारमा आइसकेको छ, कतिको सफल भयो भनेर फिडब्याक कस्तो दिनुभएको छ?
हजुर। फिडब्याक त अब मेरो सबैभन्दा उहाँहरूले भन्दा अब यहाँ मकहाँ फोन धेरै आउँछ, ओ बाबा यो कम्पनी कहाँ छ, यो पसल कहाँ छ, ल भन्नुहोस् हामीले किन्नु पऱ्यो यो जुत्ता चाहिँ, ए तपाईँले लाउनु भएपछि हामीले पनि लाउनु पर्छ भन्ने जस्तो कुराहरू धेरै धेरै फोनमा चाहिँ अत्याधिक मात्रामा आइसक्यो। अब मलाई नै थाहा छैन यो सप कहाँ छ।
तपाईँ आफै ब्रान्ड भइसक्नुभयो, अब ब्रान्डलाई प्रमोट गर्दा झनै राम्रो हुने त भइ नै हाल्यो होइन?
हजुर त्यो त अवश्य नै सम्भव।
ठिक छ। अर्को एउटा कुरा पनि, बनेपामा एउटा इभेन्टमा जानुभयो, इभेन्टमा माइकल ज्याक्सनको डान्स जुन हामीले पहिला एकचोटि कुरा पनि गरेका थियौँ, त्यो मुन वाकहरू देखाउनु भयो है, कतिको असहज भयो त्यो बेला?
हजुर हजुर हजुर। त्यो असहज त के भने एउटा स्टेज मात्रै भयो अलिकति असहजमा, अरू त मलाई एकदम राम्रै भयो होइन। अब अरू सहजै छ भनौँ, असहज त के भन्नु। स्टेप अब जस्तो डान्स गर्नुको लागि चाहिँ भएन कि मेरो चाहिँ अलिकति स्टेपहरू चाहिँ चाल्नको लागि राम्रोसँग मैले दर्शकवृन्दलाई चाहिँ देखाउन सकिनँ, प्रस्तुत गर्न सकिनँ, त्यतिको लागि चाहिँ अलिक दुःख लाग्यो। अरू चाहिँ केही छैन, राम्रै लाग्यो, खुसी भएर आयो।
पे गर्नुभयो त्यो इभेन्टको लागि जुन तपाईँले पर्फर्मेन्स गर्नुभयो, पे गर्नुभयो?
उहाँहरूले पे गर्नुभयो जस्तो लगभग।
जस्तो मैले किन सोधेँ भने अरू एक दुईजना मान्छेहरूले पनि, जस्तो पिएनपी मिडियाबाट तपाईँको अन्तर्वार्ता आइसकेपछि आजको दिनसम्म लगभग 11 लाख मानिसहरूले हेरिसक्नु भएको छ होइन।
हजुर
आजको दिनसम्म उहाँहरूले धेरैजनाले फोन गर्नुहुन्छ मलाई, अनि फोन गरेर सोध्नुहुन्छ, हामी पनि बाबालाई इभेन्टमा ल्याउन चाहन्छौँ होइन, कति कोही देशबाट कोही विदेशबाट, अस्ति चितवनबाट पनि गर्नुभएको थियो, अनि त्यस्तो अवसर आयो भने बाबालाई के गर्नुहुन्छ भनेर सोधिदिनु भन्नुभएको छ।
हजुर। ए अब राम्रै शर्तमा आउँछन् भने त ठिक छ, तर के छ भने अब अहिले कतिपय मिडियाहरूले यस्तो पनि गर्दै छन् कि बाबाको जस्तो एउटै सोलाई नै भनौँ न, एउटै जुन पहिला जुन उनीहरूले गर्यो त्यसैलाई चाहिँ उतार चढाव गरेर बिगारेर हेडलाइनहरू बिगारिदिने त्यस्तो त्यस्तो कामहरू गरिरहेछ। अनि त्यही भएर मलाई चाहिँ अलिक कस्तो लाग्छ कि मिडियामा आउनु नै बेकार रहेछ जस्तो लाग्छ। मैले कसैको लागि भलो होस्, मिडिया भलो होस्, सफलता होस्, उसको पनि राम्रो चाहिँ चरणमा जाओस्, सफलताको चरणमा जाओस् भन्ने मेरो चाहना।
जस्तो मिडियाले नै यहाँसम्म तपाईँलाई लिएर आयो, अहिले फेरि मिडियाले नै बदनाम गर्ने कोसिस गर्दैछ भन्नु खोज्नु भएको हो?
हजुर त्यस्तो धेरैले गर्न खोज्दो रहेछन् क्या, तर त्यसमा मलाई त केही छैन, मेरो आफ्नो ट्रुथ त मसँग नै छ।
हजुर हजुर,
अब उनीहरूले जतिसुकै अब मलाई फेरि मेरो अगेन्स्टहरूले त भन्छन्, अब बाबा तपाईँको हेडलाइन बिगाऱ्यो नदिनुहोस् त भन्छ। अनि उनीहरूलाई नै कमेन्ट्स गरिरहेको छ कि यस्तो नगर है बाबाजीलाई भन्नु।
मान्छेहरू
म त एउटा गरिब मान्छे हो, राम्रो कसैको लागि नेपाली इतिहासमा चाहिँ आज पहिलो प्रथम चाहिँ म यो जति पनि हाम्रो नेपालीहरूमा खुसीको चाहनाहरू थिएन, खुसीको हाँसोको मुख थिएन।
भन्छन् अडियन्स।
अहिले म प्रत्येक नेपालीलाई देख्छु भान्सामा, होटेलमा अब विभिन्न चाहिँ मुस्कान दिइरहेकै हुन्छन्।
जस्तो एउटा चाहिँ के भइरहेछ भने धेरै मान्छेहरूले बाबालाई अलिकति असामाजिक होइन, अलिकति एक्लै बस्न मन पराउने, जस्तो अघोरी भन्ने बित्तिकै कति मान्छेहरू डराउने पनि गर्थे।
हजुर हजुर
तर धेरै मान्छेहरूले कमेन्टमा के गर्नुभएको छ भन्दाखेरि बाबालाई देखेपछि बाबा जस्तै स्वतन्त्र हुन म पनि पाउँछु कि अथवा म पनि सक्छु कि भन्ने जस्तो कमेन्टहरू गर्नुभएको छ। अनि होइन नेपाली बाबाहरू पनि यस्तो हुनुहुँदो रहेछ भन्ने कुरा देखेर धेरै मान्छेहरू अचम्मित पर्नु भएको छ।
हजुर।
त्यो चाहिँ हाम्रो सायद प्रतिफलै होला बाबाको होइन,
यो प्रतिफल आफ्नो जुन प्रयासको प्रतिफल हो र यसमा धेरै दुःख पनि छ।
प्रयासको प्रतिफल। दुःख त छ।
दुःख त किनभनेदेखि अब म जस्तो फ्रिडम हुनुको लागि मान्छेले हरेक कुरालाई त्याग्नु सक्नुपर्छ। भनौँ घर बार, आफ्नो इष्टमित्र विभिन्नलाई त्यागेर उसले ध्यान कर्म पहिला परमात्माको गर्नु पर्यो, अनि त्यसपछि ऊ यो चरणमा आइपुग्छ जुन चाहिँ उहाँले जुन भक्तजनहरूले सोध्नु भएको छ हामी पनि बाबा जस्तो हुन सक्छौँ कि भन्ने जस्तो सक्छ। कोही सर्वसाधारण व्यक्तिमा पनि ओके छ, तर उसको फ्रेङ्क हार्ट हुनु पर्यो।
यदि फ्रेङ्क हार्ट छैन भनेदेखि, कन्जेस्टिभ छ भनेदेखि, अब भएको जिन्दगीमा ऊ बाँचिरहेछ, भय भनेको कस्तो भने विभिन्न किसिमको चाहिँ डर, भर, भय, चिन्ता, इज्जत, मान, प्रतिष्ठा, विभिन्न धन दौलत भय भयो।
बाबा डर,
अभय भनेको मसँग भएर पनि छैन है, अब म शून्यतामा छु भन्ने त्यो शून्यतामा जो व्यक्ति आउँछ त्यो व्यक्ति चाहिँ अवश्य फ्रेङ्क फर हुनसक्छ र म जस्तै हुनसक्छ त्यो व्यक्ति, मलाई आशा लाग्छ।
लगभग मैले पनि तपाईँको जस्तै दारी पालेको छु, म पनि लगभग लगभग तपाईँकै अब पाथमा चलिसकेँ जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ।
हजुर, त्यो त अवश्य। हजुर
ठिक छ, तपाईँले भन्नुभयो कि घरबार परिवार होइन सबै कुरा माया मोह काम क्रोध भन्छ नि, सबै त्याग्नुपर्छ।
हजुर हजुर
कमेन्टमा एउटा कुरा देखाएको थिएँ बाबा, मैले यो कुरा अब राख्न कतिको सान्दर्भिक होला, तर कमेन्टमा एकजना लेडिजले कमेन्टमा के लेख्नु भएको छ भने बाबाले बचपनको सबै कुराहरू झुटो बोल्नुभयो भन्नुभएको छ होइन।
हजुर।
अब बाबाको आफ्नो परिवार, आमा हुनुहुन्थ्यो अरे, बहिनी हुनुहुन्थ्यो अरे होइन, अनि बाबाको नाम अस्ति त जुन भिडियो पनि आयो, भिडियो पनि हेर्नुभयो है, धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ बच्चामा।
ए हजुर। म बच्चामा अब मैले धेरै चाहिँ फ्यामिली छोडेको होइन, that is lost भयो मेरो चाहिँ।
जो सबै छोडिसक्नु भयो फ्यामिली सबै तपाईँको थिए,
अब मेरो आफ्नो चाहिँ समयमा जुन म बालककाल थिएँ, अब कोही अब आफ्नो मेरो अब आन्तरिक त फेस त म किन गरौँ नै होइन, मलाई योसँग आवश्यकता पनि छैन।
तपाईँको त्यही त होइन, केही मान्छेहरूले चाहिँ कमेन्टमा लेखिदिनु भएको रहेछ यस्तो यस्तो हो भनेर, त्यही पनि तपाईँले त सबै कुरा छोडिसक्नु भयो नि।
हजुर, अब मैले चाहँदा चाहँदै पनि छोडिनु होइन कि नचाहँदा नचाहँदै पनि छोडिने होइन कि त्यो आफसे आफ लिन भएर गयो कि कसरी कसरी भयो कि त्यो ममा मेरो भाग्य नभएर पनि हुनसक्छ। अब हाम्रोमा कसरी बिछोड भयो, के भयो, कसो भयो, त्यो त अब मेरो सानै बाल्यकालको कुरा छ र म बाल्यकालदेखि नै एक्लै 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 हिँडेँ होइन।
जस त्यो कुराहरू चाहिँ मिडियामा कतै पनि खोल्नु भएको छैन रे बाबाले।
त्यो कुरा चाहिँ अब मैले खोल्न पनि आवश्यक जस्तो लागेन। जो म चाहिँ त्यति बेला अन्जान थिएँ, अन्जान भएको बेलाको कुराहरूलाई मैले किन अब फेरि नदेखेको कुरा नजानेको कुरालाई चाहिँ मैले गर्नु भएन। अब भनौँ नि यसमा अब मिस्टेक फरक फरक भएको छ क्या मेरो लाइफमा, अलिकति मैले धेरै
ठिक छ, त्यसमा अर्को एउटा कमेन्ट पनि के आएको छ भने बाबासँगको अन्तर्वार्तामा बाबाको प्रेमको बारेमा पनि मैले प्रसङ्ग सोधेको थिएँ, तर त्यो प्रेमको बारेमा जुन पहिलो अक्षर बोल्नु भएको थियो त्यो चाहिँ फेरि तपाईँको सही हो भनेर उहाँहरूले कमेन्ट पनि गर्नुभएको छ।
यो चाहिँ सही हो। अब एउटा चाहिँ पतुर्नी थिएँ, अब यस्तै हो, गाड धेरै चाहिने भनेर हो, यो रियल हो।
यो चाहिँ सही हो। त्यही त होइन, त्यो चाहिँ जुन सबाट आउँछ उहाँको नाम भन्ने कुरा चाहिँ देखियो।
हजुर
गौरी मल्लको कार्यक्रममा जानुभएको रहेछ, त्यो कति समय अगाडिको?
हजुर। यो लगभग 43, 44, 45को कुरा हजुर।
त्यति बेलादेखि नै माइकल ज्याक्सनको फ्यान हुनुहुन्थ्यो?
त्योभन्दा नि अघि चाहिँ मैले चाहिँ तपाईँको माइकल ज्याक्सन त त्यति बेला भर्खर भनौँ न अलिअलि माथि हाइलाइट आउँदै थियो। त्यति बेला टिभी यस्तो विभिन्न सबैको घरमा थिएन र हामीले पनि अरूको घरमा गएर हेर्नुपर्ने, लाइन थिएन।
हजुर। जस्तो तपाईँले चाहिँ माइकल ज्याक्सनको बारेमा कसरी थाहा पाउनुभयो? किन त्यति बेला त आम नेपाली नागरिकहरू धेरैजना अलिक पछि मात्रै थाहा पाउनुभयो होइन, अझ भनौँ न माइकल ज्याक्सनको डेथ पछाडि त धेरै पपुलर हुनुभयो, त्योभन्दा अगाडि चाहिँ केही सर्टेन ग्रुपहरूलाई मात्रै थाहा थियो।
हजुर हजुर।
तपाईँले चाहिँ उहाँको बारेमा कसरी थाहा पाउनुभयो?
उहाँको बारेमा अब म जस्तो पानी पोखरी लाजिनपाट त मेरो अब आफ्नो ठाउँ भयो, खुर्सानी बारी होइन आफ्नै ठाउँ भयो, म घुमिरहन्थेँ नि।
खुर्सानी बारी।
त्यहाँ हाम्रो चाहिँ के छ भने मरिन हाउस भन्ने छ एउटा, जो अमेरिकन एम्बेसीको गार्डहरू बस्छन्, जो निकै हप्सीहरू भनौँ न अब नेग्रोहरू बस्छन् कि त्यहाँ गार्डहरू या जिउ गरेको आर्म्सहरू त्यहाँ हेर्दै डर लाग्दो खालको मान्छे पनि।
हजुर
अनि त्यस्तै सन्दर्भमा म फुची अलि बच्चा सच्चामा सडकमा पनि नाच्ने, अरू अरू गीतहरूमा जस्तो फिल्महरूको गीतहरूमा नाचिदिन्थेँ, स्कुल प्रोग्रामहरूमा जान्थेँ, विभिन्न किसिमको हुन्थ्यो नि मेरो एक्टिभ सानैदेखि नै।
हजुर।
मैले जाने बुझेदेखि बालककालदेखि त्यति बेला गरेको त म 15-16 वर्षको होला, अब 16-17 वर्षको उमेर होला त्यो होइन। मलाई पनि अब त्यति छैन, हाउमा गरेको हो त्यो, तर अब बेटरै भएछ, रमाइलो भयो। अब त्यो मेमोरी चाहिँ मैले
त्यो हेर्दाखेरि अस्ति भावुक हुनुभयो अरे हो,
हजुर मलाई किन लाग्छ भने ए तेरि यो मैले यस्तो पनि मेरो जीवन थियो त्यति बेलाको पालमा र अहिले म यस्तो हालतमा छु होइन भनेर चाहिँ मलाई अलिकति कस्तो
यस्तो पनि जीवन थियो भन्ने होइन? फेरि धेरै मान्छेलाई तपाईँको अहिलेकै जीवन बेटर लाग्छ नि त,
हजुर त्यस कारणले अब त्यो बिर्सिसकेको थियो, त्यहाँ पनि मेमोरी गराइदियो एकछिन त। अब पुराना राम्रा कुराहरू सोच्दाखेरि मलाई पनि लाग्छ ऊ बेला कलाकार बन्नुला कि भन्ने आशा थियो, तर नेपालमा ती कलाकारको कुनै क्षेत्रहरूमा त्यति डिमान्ड पनि थिएन।
तर अहिले त बन्नु भएको छ नि,
अहिले त म राम्रै बनेको छु भन्नु पऱ्यो, अब त पुरा होल भाइरल्स।
अहिले त वर्ल्डभरि नै भाइरल हुनुभएको छ।
हजुर
इभन इन्डिया मुम्बईदेखि पनि कमेन्ट गर्नुभएको छ धेरै मान्छेहरूले, जय शम्भु बाबा भनेर सम्झिनु भएको छ, धेरै देशको देश विदेश धेरै ठाउँबाट सम्झिनु भएको छ बाबालाई, धेरै ठाउँबाट।
हजुर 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 हो, उहाँले धेरै मलाई फोन पनि गर्नुहुन्छ अनि बाबा अब तपाईँले अझै राम्रो गर्दै जानुहोस्, हामी तपाईँसँग खुसी छौँ भनेर भन्ने जस्तो कुरा गर्छन्। अनि त्यो जुन माइकल ज्याक्सनको मैले कुरा गरेँ त्यति बेला मलाई एउटा नेग्रोले भित्र लग्यो कि उनीहरूको त भित्र जान नपाउने होइन, यही ठ्याक्कै जापानिज एम्बेसीको ओह्रालोमै छ कि त्यो।
अनि उनीहरू फ्राइडे चाहिँ त्यो प्रोग्राम गरेर नाच गान हुँदो रहेछ फरेनरहरूको होइन, अब फ्राइडे नाइट हुने रहेछ। अनि त्यति बेला म पनि अब मेरो लक्की होला त्यो हेर्न पाउने, मैले त्यति बेला मैले त्यहाँ हेरेँ के त्यो तिनीहरूको चाहिँ अब आफ्नै टाइपको प्रोजेक्टर रहेछ, त्यो प्रोजेक्टरमा त्यो माइकल ज्याक्सनको तिरा बा मलाई त अचम्म लाग्यो, यो त के हो नेपालमै नदेखा। अनि यसो विचार गरेँ, अब त्यहाँ सोधेँ पनि मैले, अब त्यो एउटा दुइटा नेपाली पनि थियो, इङ्ग्लिस त त्यति म जान्दैन थिएँ त्यति बेला फुच्चेमा त होइन, यो के हो यो भनेर, यो माइकल ज्याक्सन हो, यस्तो यस्तो हो, अमेरिकाको टप हो, यो भर्खर हुन लाग्छ, यो भाइरल हो, यो यहाँ उहाँ यस्तो। यसको स्टेप हेरेर त झन् डेन्जर लाग्यो मलाई त, त्यो बिली जिन भन्ने सङ त उसको त खतरा रहेछ अनगोइङ। अनि त्यो मान्छेलाई मैले 2 वर्षपछि आफैले सर्च गरेँ कि माइकल ज्याक्सनलाई यो के हो त, ओहो यो त एकजना व्यक्तिले 1 करोड मान्छेलाई खुसी पार्न सक्ने यो के चिज चाहिँ महत्त्व रहेछ त यो भने उसमा त्यो एक्टिभ रहेछ। र अहिलेसम्म पनि king of the pop Michael Jackson भनिन्छ। र उहाँको डान्स मन नपराउने, रुचि नराख्ने भन्ने चाहिँ सायद बच्चामा पनि भर्खर जन्मिया बच्चाले पनि ऊ हेऱ्यो भने मक्ख हुन्छ, ठुलो मान्छेको त कुरै नगरौँ। त्यति बेलादेखि मैले भनौँ न 40 साल 41 सालदेखिको चाहिँ यो मैले 38 सालदेखि मैले यो माइकल ज्याक्सनलाई देखेँ कि भर्खर बच्चामा हुनुहुन्छ, मभन्दा त 2-4 वर्ष जेठे होला भन्ने जस्तो लाग्छ कि। त्यति बेलादेखि म चाहिँ त्यो एकदम उहाँप्रति चाहिँ आकर्षित भएँ क्या। अनि उहाँको डान्स गर्दा गर्दै गर्दै सडकहरूमा गरेँ, विभिन्न गरेँ, विभिन्न क्षेत्र जस्तो राष्ट्रिय नाचघरमा गरेँ, बलिदान नाटकमा गरेँ मैले। स्टिभेन क्याबले पर कपल्स 1000 रुपिस टिकट भनेर तपाईँ यो कान्तिपुर स्टिभेन क्याब एउटा रेडियो चलाउनुहुन्थ्यो नि जो इङ्ग्लिस सङहरूको फ्राइडे हो, hey I'm Stephen Cab, A everybody hi अब गुड इभिनिङ्स भनेर आउँथ्यो नि।
हजुर।
त्यो त कति मान्छेलाई थाहा पनि होला, रेडियोमा आउँथ्यो कान्तिपुरमा, भर्खर भर्खर कान्तिपुर पनि आएको थियो। अनि उसले मेरो चाहिँ एउटा प्रोग्रामको चाहिँ मैले पोस्टर टाँसेको थियो कि त्यो पोस्टर देखेर ऊ आएछ कि म कहाँ खोजेर। अनि उसले मलाई पर कपल्स 1000 रुपिस टिकटमा चाहिँ मेरो सो गरायो उसले होइन, कपल्स टिकट। अनि त्यति बेला उसले मलाई धेरै दिएन, 5000 रुपियाँ जति दियो, अरू सब कोल्याप्स बनाइदियो कि उसले खाइदियो कि त्यो। त्यसमा अब 400-500 जना अडियन्सहरू थिए। टिकट सो नै अब 1000 रुपियाँ भनेपछि सिद्धियो भने 400-500 जना भनेपछि त्यो निकै उठ्यो पनि होला। तर अब त्यतिखेर उसले मलाई त्यतिकैमा टारिदियो, सिद्धियो। अब त्यो पनि भयो, जस्तो बलिदान नाटकमा पनि भयो, रोड फेस्टिभलहरू भयो, क्याम्पसहरूमा विभिन्न क्याम्पसहरूमा गरेँ, जस्तो शङ्करदेव अमृत क्याम्पसहरूमा यसो डान्सहरू म गर्थेँ पहिला। अब त्यो कतिलाई याद होला या नहोला, अब भनौँ।
जस मनोरञ्जन क्षेत्रमा थुप्रै नै सङ्घर्ष गर्नुभएको रहेछ है बाबाले।
हजुर, थुप्रै जस्तो पिपुल्स क्याम्पसमा पनि गरेँ मैले प्रोग्राम धेरै पहिला।
तर आज त्यति बेलाको स्ट्रगलले आज तपाईँलाई जो सफल बनाएको छ।
हजुर, यसको लागि त म अथवा गौरव मान्दछु।
ओके, खासमा मैले आज तपाईँसँग खासै अन्तर्वार्ता लिन चाहिँ किन खोजेको भने नि, यो पछिल्लो समय जुन हामी अन्तर्वार्ता लिएर गयौँ, बाबा भाइरल पनि हुनुभयो। अझ भनौँ हाम्रो अन्तर्वार्ताबाट त धेरैजनाले पनि राम्रो कमेन्ट गर्नुभयो, किनकि बाबाको बाल्यकालदेखि लिएर धेरै कुराहरू सुन्दाखेरि बाबाको स्वतन्त्र लाइफ देखेर धेरै मान्छेहरू इम्प्रेस पनि हुनुभयो है।
हजुर
यो 3 महिनाको समयमा धेरै मान्छेहरूले बाबालाई गरि खाने भाँडो पनि बनाए है, जस्तो गरि खाने भाँडो पनि बनाए, त्यसबाट चाहिँ बाबालाई केही आर्थिक लाभ भयो कि भएन?
हजुर। 3 महिनामा चाहिँ मलाई यो गरि खाने भाँडोमा चाहिँ अब मलाई धेरै भनेको चाहिँ यसमा चाहिँ मैले कन्फिडेन्स भनिदिँदाखेरि मलाई 15,000 भन्दा बढी चाहिँ भएको छैन, हुनुपर्ने त जम्मा।
15,000 त
अब ए उसले उसले गरेर नत्र त अरू त सबै उही ताल हो कि आउने बस।
जस्तो कोही आउने, कोही बाइकको पछाडि हालेर लगेको पनि खिचेर राख्ने, कोही कता चन्द्रगिरी लैजाने, कोही कहाँ लैजाने, कोही कता फेरि फाइट खेलाउने, के के गराउने, यो विभिन्न ताल बेतालका कुराहरू बाहिर निस्किए कि जुन भाइरल पनि भए होइन।
ए आमा ए
त्यसबाट चाहिँ बाबालाई आर्थिक लाभ कति भयो भन्ने मेरो प्रश्न।
यो चाहिँ जस्तो मैले ब्रुसलीकोमा चाहिँ पनि पावर मिडियाले गरेको हो। Power media is the best on the media भएको मेरो लागि, किनभने उसले मलाई बिरामी खर्च पनि गर्ने अनि ल्याएको पनि उहाँले नै अगाडि हो र पावर मिडिया मेरो लागि धेरै गौरव लाग्छ।
होइन, ल्याएकैबाट
र यसमा चाहिँ अमर लामाजी क्यामरेज हुनुहुन्छ र अर्को पत्रकारजीको नाम अहिले मैले बिर्सेँ होइन। त्यसपछि अब उहाँले मेरो यहाँ घरमा जुन चाहिने चिज यो दराजहरू भयो, अब यो दराजहरू भयो, अब ग्यास चुलोहरू भयो, अब तल टोयलेट बनाउनु पर्छ, रिङहरू किनिदिनु भयो उहाँहरूले होइन। धेरै धेरै हेल्प गर्ने र मलाई अहिले बिरामीहरू विभिन्न भएको बेलामा उहाँहरूले नै ड्रप गर्ने यता विभिन्न किसिमको गरिदिनुहुन्छ, राम्रो छ। मलाई चाहिँ पावर मिडियाले धेरै धेरै हेल्प गरेको छ, मलाई उहाँप्रति धेरै गौरव छ।
उहाँलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ बाबालाई जुन गरिदिनु भयो है।
हजुर,
हामीले पनि धेरै कुराहरू प्रमिस गरेका थियौँ, हामीले सक्ने जति गर्दैछौँ र गर्छौँ पनि होइन। यो पछिल्लो समयमा अरू मिडियाहरूले जति कुराहरू बनाउनु भयो, जति कुराहरू देखाउनु भयो होइन, उहाँहरूले चाहिँ केही आर्थिक सहयोग गर्नुभयो कि भएन?
उहाँहरूले चाहिँ त्यति गर्नुभएको छैन। अब तपाईँ पिएनपीबाट पनि मैले यो दोस्रोचोटि हेल्प पाउँदैछु। पहिला हजुरहरूले भनौँ न अब रकमको हिसाब कुरा गर्दाखेरि 5,000 तपाईँहरूले पहिला सहयोग गर्नुभयो, अब धेरै समयपछि तपाईँ फेरि पिएनपी मिडियामा म आइरहेको छु, अहिले तपाईँहरूले मलाई 10,000 सहयोग गर्नुभयो, यही नै हो खुसीको कुरा।
अब मलाई अरूबाट मिडियाहरूबाट चाहिँ त्यति आएको छैन, त्यस्तो केही पनि छैन।
पपुलारिटी मात्रै पाउनुभयो, खासै आर्थिक सहयोग पाउनु भएन।
पपुलारिटी मात्रै पाएको। हजुर
जस्तो अहिले बाबालाई समस्याहरू के के छ यहाँ यसो देखिरहेको छु, जस्तो तपाईँ ठ्याक्कै घाटकै छेउमा बस्नुहुन्छ, लास पनि पोलिराखेको छ, यहाँ अब बस्दाखेरि समस्याहरू के छ, कस्तो छ, यहाँ कता छानाहरू पनि चुइने भन्ने कुराहरू थियो, दर्शकहरू धेरैजना सहयोग गर्न चाहने मनहरू हुनुहुन्थ्यो, उहाँहरूले सोध्नु भएको छ, के छ,
हजुर हजुर हजुर। अब मेरो यहाँ चाहिँ के छ भने सबसे भन्दा कुरा ठुलो कुरा अब मैले यहाँ बनाउनु पर्ने छ, अब यहाँ प्लास्टरहरू गर्नुपर्ने छ, टोयलेट पनि अझै पनि राम्रो बन्न सकेको छैन, सामान आयो त्यत्तिकै अड्क्यो, यता भनौँ न सामान पैसा गयो सामान अड्किरहेको छ। अनि त्यसरी अब पुगेन, केही आर्थिक लाभहरू भएन, अनि त्यो सहयोग पनि पाइनँ। अब सबैले भन्छन् गरौँला भन्छन्, यस्तै हो भन्ने, फेरि म आशावादी पनि छैन, कसैले देला र म गरिहालौँला भन्ने खालको मेरो भाव छैन, फ्रिडम छु नि त म, यस या नो त्यो मात्रै हो मैले भन्ने। अब समस्यामा त मेरो अहिले धेरै समस्या छ तपाईँको। अहिले चाहिँ आएर मलाई कस्तो कस्तो समस्या छ भने मलाई मुख्य कुरा चाहिँ ल्याब खोल्नु छ कि एउटा।
कस्तो खालको ल्याब
यो चाहिँ मेरो अब जस्तो पेसेन्टहरूको लागि मुख्य कुरा चाहिँ मैले मान्छेको लागि मिडियाभन्दा पनि बढी चाहिँ मैले पेसेन्टलाई ग्राहकता दिएको छु।
दिनुभएको छ?
किनभने उनीहरूको विभिन्न रोगहरू लिएर आउँछन्, विभिन्न ऊ गर्छन्। अब जस्तो ल्याब भन्नेको जस्तो कलेक्सन सामानहरू कलेक्सन गर्नको लागि मलाई कुनै ऱ्याकहरूको आवश्यकता छ, ठुलै ऱ्याकहरू भनौँ न अब चाहियो नि धेरै सामानहरू राख्नको लागि, अब फाइल केस गर्नको लागि हरेक पेसेन्ट एकचोटि आउने पेसेन्टको अब अर्कोचोटि चाहिँ उसको फर्मुला मैले के के युज गरेको छु त अब भन्नलाई त्यो फेरि रिमुभ भएर आयो भने त्यो फेरि खोल्नु पऱ्यो त्यो बायोडाटा उसको, त्यसको लागि ऱ्याक फाइलिङ गर्नलाई ऱ्याकहरू चाहिएको छ। अब त्यस्तै कुनै कुनै समयमा अब केही हुँदैन। अब अस्ति भनौँ न ग्यास सिद्धिएको थियो, अब 4-5 दिन त ग्यासै भएन, अब खाना पकाएर खान पाइएन होइन, त्यसै चुलोमा पकाएर खानु फेरि पुरानो दोहोरिएको जस्तो भयो होइन। अब जस्तै अब कुनै यहाँ पानी खाने यस्तो यस्तो जारहरूको धेरै आवश्यकता छ होइन, सामानहरू त अब बेडैको आवश्यकता छ, बेडै छैन मसँग राम्रो होइन। अब त्यो अहिलेसम्म यस्तै दुःख सुख गरेर बाँची नै रहेको छु, तर म खुसी नै छु, यसमा पनि म कुनै दुःख त छैन मलाई।
बाबालाई भाइरल चाहिँ बनाइयो तर बाबाको जीवन चाहिँ फेरिएन।
फेरिएन।
सबैजनाले यही प्रश्न गर्नुभएको छ, बाबालाई पनि सहयोग गरिदिनुहोस्, बाबालाई पनि केही गरिदिनुहोस् भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ हाम्रो भिडियोमा।
हजुर हजुर
त्यही भएर पनि खास यहाँसम्म आएको हो बाबाको दुःख बुझ्नको लागि।
हजुर।
जस के भन्न चाहनुहुन्छ, कोही यदि सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि अब जस्तो पावर मिडियामा पनि आउन सक्नुहुन्छ र पिएनपीबाट पनि तपाईँहरूले उहाँको सहयोगबाट उहाँहरूको हेल्पबाट मलाई हेल्प गर्न सक्नुहुन्छ, तपाईँहरूले आउनु।
अझ हामी त के रेकमेन्ड गर्छौँ भने डाइरेक्ट बाबालाई नै किनभने रेकमेन्ड गर्छौँ। पहिला पनि हामीले हजुरको नम्बर हालिदिएका थियौँ र त्यहाँबाट देश विदेशबाट फोन आयो।
हजुर
हामी के रेकमेन्ड गर्छौँ भने यदि कसैले बाबालाई सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट बाबालाई नै सम्पर्क गर्नुहोस् होइन।
हजुर। अब मलाई चाहिँ अब यहाँले सहयोग गर्न चाहने व्यक्तिहरू जो हुनुहुन्छ भक्तजनहरू, उहाँले चाहिँ अब सबैभन्दा त उहाँलाई म फोन नम्बर दिन चाहन्छु। जस्तो मेरो फोन नम्बर 98 62 44 13 40मा मलाई उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 62 44 13 40मा मलाई फोन गर्नुभयो भने म उठाउँछु फोन, र त्यो मार्फतबाट। र दोस्रो प्रथम कोही बसबाट आइरहनु भएको छ या बाइकमा गाडीमा अन्जान कोही हुनुहुन्छ टाढाबाट आउने व्यक्तिहरूलाई चाहिँ तपाईँ जोरपाटीबाट या चाबेलबाट गाडी चढेर या पुरानो बस पार्कबाट गाडी चढेर सिधै तपाईँ सुन्दरी जल दो बाटोमा ओर्लिने, सुन्दरी जल दो बाटो भन्ने त बस पार्क जानु पुग्नु पर्दैन, बस पार्कबाट अलिकति तल नै मेलम्ची दो बाटो, गोसाइकुण्ड दो बाटो भन्ने नि हुन्छ। गोसाइकुण्ड मार्गमा ओर्लेर मकहाँ केही 5 मिनट अथवा 2 मिनट हिँड्नुभयो भने पुल एउटा बागमतीको आउँछ, त्यहाँबाट हेर्नुभयो भने मेरो मन्दिर स्पष्ट देखिन्छ मलाई।
अझै पनि बेला बेलामा यति धेरै बाबाले डिस्क्राइब गरिदिँदा पनि, आफ्नो फोन नम्बर दिँदा पनि मलाई बारम्बार फोन आइरहेको छ, बाबाको नम्बर कति हो, ठाउँ कहाँ हो भनेर आइरहेको छ।
हजुर हजुर
आज पनि बाबाले क्लियरिफाई गरिदिनु भयो। आशा छ सहयोगी मनहरूले अझै पनि धेरै सहयोग गरिदिनुहुन्छ, बाबाको जीवनलाई अझै उकास्नको लागि सहयोग गरिदिन्छ।
हजुर।
हामी पनि अभियसली हामी पनि गर्ने नै छौँ।